कहाँ अहिले
Nice.
अनि 10 बजे उठेर अनि ब्रुस हान्दाखेरि त अनि अलिकति डाइलग त खानु पऱ्यो नि। डाइलग खाएर यसलाई भात पनि रुचेन रहेछ। आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै।
भिडियोमा भन्दा पनि नेचुरलमा चाहिँ बबाल ह्यान्डसम छ है, ओभर ह्यान्डसम छ है।
होइन होला के हो?
गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो न्यू डे एन्ड न्यू ब्लगमा हजुरहरूलाई welcome छ। अनि कस्तो छ? गुड मर्निङ, ठिक छ?
गुड मर्निङ छ है सबैजनालाई।
अनि अब चाहिँ मुखसुख धुनुपर्ने हुन्छ होइन। अनि हिजो साथीहरू आइरहेको थियो माछा मार्न जाउँ भनेर हिजो रातितिर, अनि अल्छी लागिरहेको थियो जानलाई रातितिर। अब राति चाहिँ अनि भरेतिर माछा मार्न जानुपर्ने हुन्छ। अनि हिजो बुनुहरूले जाउँ भन्दै थियो, अब बुनुहरूसँग त जान पाइएन माछा मार्नलाई। अब राति राति त बुनुहरूलाई लानु भएन, त्यही कारण बुनुहरू चाहिँ जाँदैन राति, हामी मात्रै जानुपर्ने हुन्छ केटा केटा साथीहरू। अनि हाम्रो चाहिँ काम आइसकेको छ। के गर्नुपर्ने भन्दाखेरि यहाँ खुट्टा के लाउनु पर्ने अरे। अनि मामाले चाहिँ खुट्टा लिएर आउनु भएको रहेछ, खुट्टा खाने अरे आज, सुँगुरको खुट्टा होइन। यो खुकुरीले यस्तो गर्नुपर्ने, कोतार्नु पर्ने।
फेरि
ल हाम्रो यहाँ राई कान्छाले चाहिँ यहाँ टक्कसँगले केलाउन स्टार्ट गरिसकेको रहेछ। ल टाउको छैन आज,
कुकुरले टाउको चाहिँ नल्याउनु भन्नु है मामालाई।
मासु केलाई?
टाउको
खुट्टा हेर्न सक्नुहुन्छ, दामी स्पेसल हुन्छ, दामी पकाउन आयो भने चाहिँ। अलिक केलाउन चाहिँ अलिकति गिदी हुने रहेछ क्या। लबर के पोल पोल होइन, मजाले पोलेर यसलाई चाहिँ दामी पारामा केलाउनु पर्ने हुन्छ। तर मलाई चाहिँ त्यति साह्रो मन पर्दैन यो खुट्टा।
A few moments later.
Challenge, यिनीहरूको च्यालेन्ज हेर न, यता हेर्दा कसले जित्यो? भात च्यालेन्ज अरे यिनीहरूको चाहिँ, कसले छिटो खाने, कसले जित्यो?
हारिसक्यो मोटो।
हारिस तैँले।
त्यहाँदेखि मासु फाल्यो हतारले,
ओके मासु खानु।
हतारले मासु फालेको।
ल यस्तो रमाइलो चाहिँ भइरहेको छ हाम्रो घरमा होइन।
पानी
भात च्यालेन्ज अरे फेरि, आम्मा
कत्रो कत्रो घाँस हालेको थियो अघि झन्।
घाँस हेर्नुभएको भए साईको हुन्छ तपाईँहरू।
यस्तो क्या।
टिकुली चाहिँ
अब हामीले मात्रै खाएर त भएन, अब कुकुरलाई पनि दिनु पर्यो होइन त। हाम्रो कुकुरलाई पनि दिनुपर्ने हुन्छ, एक्लै एक्लै खाएर हुँदैन, आफ्नो मात्रै पेट भरेर हुँदैन। ल पक, ल अब खाना पनि खाइयो। ए भात च्यालेन्जमा चाहिँ कसले छिटो खानेमा चाहिँ हाम्रो आशिष डन साथीले जितेको रहेछ होइन। अनि च्यालेन्ज चाहिँ के को रहेछ भने चाहिँ जसले जित्छ त्यसले टिकुली अरे क्या।
टिकुली
फेरि के हो टिकुली भनेको चाहिँ?
अहिले पक्न जाइहाल्छु नि, हात धुँदैन।
टिकुली भनेको चाहिँ निधारमा हान्ने अरे क्या, त्यो पुक्का हान्दैन, निधारमा हान्ने अरे। रेडी हो त चाहिँ खानालाई? हाँसु बिना ल यता चाहिँ यहाँ आइज नि, पक पक
यहाँ नआउने, आँखा गर्ने,
पक पक ल
तपाईँ त्यसरी मात्रै हान्यो भने नि गालै फुटाइदिन्छु
ल
ल आँखा चिमा गर्ने।
फेरि।
कहाँ अहिले?
लाग्यो लाग्यो बेसरी,
ल
खासै बेसरी त लागेन।
अहिले रुन्छ मात्रै यता क्यामेरा बन्द भने।
कोही हेर्दा सुन्यो कि निधार?
छ्या छैन बे, त्यति सानोले सुन्छु क्या, उता झनै
ल यसको ढुक त फेरि खतरा हुन्छ नि फेरि, हेर्नु फेरि यिनीहरू चलेको।
लडाइँ भइरहेछ समर।
ओए
ल ल ल ल हान्यो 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 ल ल ल
नजानु न।
नचाल्नु भनेर चाहिँ।
भिडियो बना, अब टिकुले हानेर म यो बुनलाई रुवाइदिन्छु फाइनली गाइज।
गाइस।
ल ल ल, यिनीहरूको धेरै चर्ती कला हेर्नु हुँदैन, वाक्क लाग्दो।
ए तपाईँ त कस्तो रहेछ है।
पातली बुनु, पातली बुनु,
ल यहाँ छ है यिनीहरूको जब चाहिँ, एकछिनको लागि चाहिँ जब।
उचाले नचाल्नु।
अब जोसी है जमेले त मार्छ क्या हो।
बात पचाउनु परेन,
काममा चाहिँ यसरी जोसिनु नि।
पचाउनु परेन।
काममा जोसी न यसरी। ल अब खानासाना पनि खाइयो होइन। उसले चाहिँ उयोले चाहिँ खाना खानुभन्दा अगाडि डाइलग खाइहाल्यो यसले। यस्तै हुन्छ बिहान बिहानै, त्यही कारण छिटो छिटो उठेर ब्रुस स्रुस चाहिँ गरिहाल्नुपर्छ जे जस्तो भयो भने। अनि 10 बजे उठेर अनि ब्रुस हान्दाखेरि त अनि अलिकति डाइलग त खानु पऱ्यो नि। डाइलग खाएर यसलाई भात पनि रुचेन रहेछ। धस्काउँदैछ। ओए एक पोच यस्तो भन, पोच्दैन।
अहिले टोइलेटमा यसले हानेर दिन्छु नि फेरि
कसले मलाई फर्काएको होइन, म ठिक नि फेरि।
मैले।
खाँदा चाहिँ मुख उज्यालो, अब काम गर्दाखेरि चाहिँ अलिकति कुचुत्त अनुहार त कालो भइहाल्छ नि, मुख त कालो भइहाल्छ नि। खाँदा चाहिँ खुसी, धुँदा चाहिँ हेर्न अनुहार यहाँ काम गर्दा।
अन कम्पिटिसन खेल्दा मजा आयो त।
हेर्नु न राम्ररी।
ल ल ल दुधु दुधु
एक टिकुले हानेको आमामा रुनै आँट्यो, छ्या पुरा हान मलाई।
ए पानी खाए त कुकुरले सुदीप हेरिरहेको छ त्यहाँ, त्यही छेउमा छ।
कुकुरले ल पानी जुठो लाग्यो यहाँ। ओए त्यो उयो गर्न छोड्दै छोड्दै अब खानु दे, छोड्दै।
टोइलेटमा हाल्नुपर्छ त पानी, टोइलेटमा हाल्नु।
छोड्दै खाना त बहिनी अब त्यो टोइलेटमा।
खोइ ल त यता, खोइ यता यता हेर्नु बुनु।
तर सबै जोस काट्ने काट्ने।
A few moments later.
मेरो साथी सिङ्गर हो भनेर मलाई थाहा थिएन। यसो म कोठामा बसिरहेको थिएँ, टक्कसँगले गीत गाउँदै रहेछ क्या, मैले सुनेको। कसले यस्तो मिठो गीत गाउँदैछ भनेको त यसले पो गाउँदै रहेछ त हौ। आमा
होइन त्यस्तो भ्रममा नपर्नु तपाईँहरू, बुढा च्यातेको जस्तो स्वर छ।
सुनाइदिनु त ल एउटा गीत हामी मेरो भ्युवर्सहरूलाई। ल अहिलेको गीत गाइदिएन, म कोठामा बसेर सुनिरहेको थिएँ क्या, दामी बजाउँदैछ।
आवाज कहाँदेखि आउँछ भन्छु।
ल सुनिदिउँ त ल,
खोइ गीत गा न।
तैँले गाउने हो कि हामीले गाउने हो? ल अहिलेको गाना ल,
राम्रो माछा आफू माझी गाउँ।
ल हान्न ल,
आउँदैन हौ गीत, आएको म गाइहाल्थेँ नि।
ल भन्न ल, हान्न। हेर्दा राम्रो माछा पुछ्रे के कुन
होइन होइन यो अर्को यो। दर्शन नमस्ते सबैलाई,
सुख दुःख भन्नु यस्तै रहेछ, आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै।
को आफ्नो विदेशमा
नआएपछि चाहिँ ए ए अरे क्या भित्रै।
राइम खेलाएको मनमा नै यस्तो अरे क्या।
ठिक छ, यत्तिको सिङ्गर भइसकेपछि के चाहियो हामीलाई नि होइन? फेरि अर्को पनि हानिदिने, कपिराइट लाग्यो भने पो गाह्रो फेरि है।
यस्तोहरू क्या लास्टमा होइन, नाङ्गै छु हौ उभिएर नगर्न अरे क्या।
ल हो ल, त्यसो माछा पो बनाउँदैछ त,
टोपामा
माछा भुटेको हो,
यहाँनिर
माछा भुटन हुँदो रहेछ नि त। अनि किन नाकमा छिरो भनेको त बास्ना यहाँ पारिसक्नु भएको रहेछ। माछा चाहिँ स्पेसल खाने भए आउने, यतातिर त दामी दामी माछा पाउँछ नि फेरि। ल म चाहिँ कहाँबाट बास्ना आउँदैछ भनेको त माछाको फ्राई हुँदो रहेछ नि त नि। अब चाहिँ यसको अनुहार हेरौँ न कस्तो हुँदो रहेछ।
भुतिनिर।
ह्याप्पी भइहाल्छ नि फेरि यो त नि फेरि। ल फेरि उयसको गीत चाहिँ स्टार्ट भइसकेछ। हाम्रो घरैभरि चाहिँ फेरि हाम्रो घर घरमा फेरि ट्यालेन्ट भएको मान्छेहरू हुनुहुन्छ कि, एकछिन मात्रै बस्छ। ल ल
2 hours later.
अब खाजा खाने टाइम भयो होइन। टक्कसँगले मेरो बुनुले चाहिँ यहाँ कटिङ सटिङ हानिसकेको रहेछ। भाँडा अलिकति सानै छ हाम्रो होइन। हजुर
ओ आयो दाइहरूलाई पनि देखाइदियो अरे।
ल दाइ होइन, नडाको दाइ ठ्याक्कै भेटिदिरहेको घर अगाडि आउनु हुँदो रहेछ उता डुलेर। ठ्याक्कै मेरो च्यानललाई चाहिँ के भनिदिनुहुन्छ?
ल एकदम सपोर्ट होइन, फुल सपोर्ट दिनु पऱ्यो हाम्रो भाइलाई, आयुष भाइलाई है। भर्खर खोलिरहेछ एकदम बबाल भाइ चाहिँ, फेरि भिडियोमा भन्दा पनि नेचुरलमा चाहिँ बबाल ह्यान्डसम छ है, ओभर ह्यान्डसम छ है केटा हो।
ल thank you.
आँखा लाउनु भएन, सबैजनाले सब्सक्राइबहरू गरिदिनु पऱ्यो मेरो भाइलाई है, माया देखाइदिनु पऱ्यो। एकदम एकदम मेरो मुटुमा बसेको भाइ हो, ऊ भयो, मेरो मनिष भाइहरू भयो होइन, एकदम सबैजनाले सपोर्ट गरिदिनु होला है।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त
कि पछि भाइ मेरो गानामा पनि मोडल खेल्नु सक्ला कि होइन।
कि है। ल
हाम्रो चाहिँ घर चाहिँ फेरि यस्तो हो कि होइन, टक्क बोलायो भने मेरो घरबाट भाइको घरमा बोलायो भने चाहिँ सुनिन्छ क्या। सो हाम्रो भाइलाई चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला अनि उसको च्यानल सब्सक्राइबहरू गरिदिनु होला है त, त्यही भन्न चाहन्छु।
मेरो दाइ पनि दामी सिङ्गर है, दाइलाई पनि एकदम सपोर्ट हानिदिनु पऱ्यो है।
साथै मेरो गाना चाहिँ सुनिदिनु पऱ्यो होला गाना है, सुमन चामलिङ र एससिआर छ, सबैजना सुनिदिनु होला। अनि त्योभन्दा बढी त अब के भन्नु होइन, मेरो भाइलाई सधैँ माया छ।
ल ल दाइ, ल thank you so much दाइ।
ल ओके, ल हामी लाग्छौँ ल।
ल ल ल ओके दाइ, बाई। ल
बाहिरहरूलाई बोलाउन।
हजुर। ल अब चाहिँ चटपटे खानु पर्ने हुन्छ। चटपटे चाहिँ हाम्रो स्पेसल हाम्रो बुनुले बनाइसकेको छ होइन, टक्कसँगले। मिठो छ,
एकदम।
मिठो छ। फाइनली हामीले चाहिँ चटपटे खाएर सक्यौँ। यसको स्थान चाहिँ यहीँ हुन्छ, अहिले पनि यहीँ थियो नि यो। ल फिनिस भइसकेको छ एक ब्याग ची।
भ्लगमा सबैजना जो जसले हेर्नुभएको छ त्यो सबैजनाले सब्सक्राइब लाइक कमेन्ट चाहिँ गरिदिनु होला कृपया, अनि लास्टसम्म हेरिदिनु होला, त्यही पनि नकटाइकन। Bye bye.
2 hours later.
ल गाइज, ल अब चाहिँ हामी माछा मार्न जानुपर्ने हुन्छ। हामी रेडी भइसकेको माछा मार्न जानलाई। रेडी हो नि त गाइज?
हो नि, थाहा छ नि,
ल अब बिस्तारै जानुपर्ने हुन्छ, फेरि घरमा थाहा भयो भने फेरि जान दिनु हुँदैन।
खोडा हान्छन् खोडा।
अब हामी चाहिँ लाग्दियौँ। साथी घर चाहिँ आयो होइन। मानन जमाउ ल।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्नु पनि
यतिको त दबाउनु पऱ्यो नि, परेन। यत्तिको दबाएन भने त माइलेज हान्दै हान्दैन नि हो केटाहरूलाई त। म चाहिँ यहाँ साथीकोमा आइसकेँ होइन, केटाहरू
तिम्रो हजुरको के खान्छ? के खान्छौ ल?
नवीन सर। अब हामी माछा मार्न जानुपर्ने हुन्छ केटाहरू। ल अब चाहिँ हामी माछा मार्न जानुपर्ने हुन्छ, केटाहरू सब निस्किसकेको छ कोठाबाट। ल अब हामी लाग्दियौँ। यहाँ चाहिँ भजन हुँदैछ यो मन्दिरमा, सोमबार सोमबार भजन भइराख्दो रहेछ यहाँ चाहिँ। अब ल माछा मार्न लाग्दिउँ है।
एकछिन बनाऊँ न भ्लग, कस्तो हुन्छ? एकछिन बनाऊँ न भ्लग। अब हामी चाहिँ माछा मार्नु जानुपर्ने हुन्छ साथीहरू। ल हाम्रो केटाहरू यहाँ छ, हामी चाहिँ माछा मार्नु जानुपर्ने हुन्छ।
ल हामी चाहिँ माछा मारेर आऊँ भनेको, दाइहरूले चाहिँ अघि कब्जा हानिदिइसक्नु भएछ। माछा चाहिँ हेर्न सक्नुहुन्छ कति थोरै रहेछ, थोरै एक बाल्टिङ। यसरी हेरौँ न, दामी माछा मारिसक्नु भएछ।
यो त भाग्ला नि फेरि गढी हेर कत्रो ओए
खासमा माछा चाहिँ कता मार्नु भएको? यहीँ हो? यता ए यता उतापट्टि हो? कतापट्टि मार्नु भएको? यतापट्टि? माछा चाहिँ यतापट्टि मार्नु भएको रहेछ,
अझै एक दुई दिन पानी पऱ्यो भने फेरि आइ त।
यहाँ मार्नु भएको रहेछ। केटाहरूले चाहिँ यहीँ मार्ने भनेर प्लान गरिरहेको थियो, तर दाइहरूले अगाडि नै रिजर्भ हानिदिइसक्नु भएछ। ल अब माछा माराइ चाहिँ यस्तै भयो, अब घरतिर चाहिँ फर्किनु पर्ने हुन्छ। केटाहरू सब हिस्सामा टिस्स भएको।
अब रमाइलो भयो नि त।
माछा। ल आजको माछा मराइ यस्तै भइगयो माराइ, अब घरतिरै फर्क्यौँ होला है।
यताबाट हिँड, यताबाट।
आजको लागि यति नै। Thanks for watching my video. Bye.